म तपाईँहरूको बिचमा चाहिँ परमेश्वरको प्रेमको विषयमा चाहिँ प्रेमको बारेमा केही वचनहरू तपाईँहरूसँग म बाँड्नेछु। अनि हामी साँच्चै नै है परमेश्वरको प्रेम चाहिँ आज चाहिँ परमेश्वरको प्रेम चाहिँ कस्तो भन्दाखेरि चाहिँ परमेश्वर चाहिँ प्रेमको स्रोत हुनुहुन्छ। अनि परमेश्वरको प्रेम चाहिँ शक्तिशाली छ। परमेश्वरको प्रेमको चाहिँ सुरु अनि अन्त छैन। परमेश्वरको प्रेम चाहिँ अगापे छ। परमेश्वरको प्रेमलाई चाहिँ हामीले कहिले पनि नापेर पनि नाप्न सक्दैनौँ। त्यस्तो प्रेम गर्ने चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरको प्रेमले चाहिँ आज तपाईँ र मलाई सम्हाल्दछ। परमेश्वरको प्रेमले चाहिँ आज तपाईँ र मलाई विजय दिँदछ। परमेश्वरको प्रेमले चाहिँ आज साँच्चै नै असङ्ख्य पापहरू ढाक्दछ। आमेन। हामी हेर्छौँ भने जब परमेश्वरले आदम र हावालाई सृष्टि गर्नुभयो है, अनि जब सृष्टि गरिसक्नु भएपछि चाहिँ आदम र हावा चाहिँ जब उनीहरू पापमा गिर्यो अनि उनीहरूले पाप गरी पठाएपछि चाहिँ आज उनीहरू चाहिँ पापमा गिरेको हामी पाउँछौँ। अनि जब मानिस जाति चाहिँ पापमा गिर्यो अनि मानिसहरू चाहिँ सबै पापी भएको चाहिँ परमेश्वरले देख्नुभयो। परमेश्वरले चाहिँ आज मानिस जातिहरू चाहिँ पापमा गिरिरहेको देख्नुभयो। अनि उहाँको हृदय चाहिँ है आज मानिसहरूप्रति एकदमै दयाले अनि प्रेम गर्नुभएको कारणले गर्दाखेरि चाहिँ उहाँ त्यत्तिकै बस्न सक्नु भएन। अनि उहाँले चाहिँ आफ्नो एकलौटे पुत्र यीशुलाई चाहिँ आज तपाईँ र मेरो निम्ति दिने निर्णय गर्नुभयो। अनि जब परमेश्वरले चाहिँ आज साँच्चै नै है मानिसहरूलाई हेर्नुभयो अनि उहाँको पुत्रलाई हेर्नुभयो अनि उहाँको चाहिँ दुईटामा एउटा चोइस थियो है, उहाँले एउटालाई चुन्नुपर्ने। अनि तर परमेश्वरले चाहिँ आज मानिसलाई प्रेम गरिकन चाहिँ उहाँले आफ्नो एकलौटे पुत्रलाई चाहिँ आज हाम्रो निम्ति चाहिँ उहाँले संसारमा दिइहाल्नु भएको छ। अनि यूहन्ना 3:16 भन्दछ, परमेश्वरले चाहिँ संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि उहाँमाथि विश्वास गर्ने चाहिँ हरेकले चाहिँ अनन्त जीवन पाओस्, त्यो चाहिँ नाश भएर नजाओस् भनेर वचनले भन्दछ। अनि परमेश्वरको प्रेम चाहिँ महान छ है। परमेश्वरको प्रेममा चाहिँ शक्ति छ। परमेश्वरको प्रेम चाहिँ आज हामी कुनै पनि कुरासँग हामी दाज्न सक्दैनौँ। संसारको तपाईँले जस्तै बहुमूल्य चिज है, जस्तै आज साँच्चै नै आज असल चिजहरू तपाईँहरूले ल्याएर तपाईँले परमेश्वरको प्रेमसँग चाहिँ तपाईँले कुनै कुरा पनि साट्न सक्नुहुन्न अनि दाज्न सक्नुहुन्न, किनभने परमेश्वरको प्रेम चाहिँ महान छ। हालेलुया। हामी यहाँनिर हेर्छौँ भने है व्यवस्थाको तपाईँहरूले पुस्तकलाई निकाल्न सक्नुहुन्छ। व्यवस्था 7 हामी 7 देखि 9 सम्म हेर्नेछौँ। यहाँनिर चाहिँ व्यवस्थाको पुस्तक 7:7 हामी 9 सम्म म पढ्नेछु, तपाईँहरूले बाइबलमा हेर्न सक्नुहुन्छ। तिमीहरू सङ्ख्यामा अरू जातिहरूभन्दा धेरै भएकाले परमप्रभुले तिमीहरूलाई प्रेम गर्नुभएको वा छान्नु भएको होइन, किनकि तिमीहरू त सङ्ख्यामा सबै जातिहरूभन्दा कम थियौ, तर परमप्रभुले तिमीहरूलाई प्रेम गर्नुभएको कारणले र उहाँले तिमीहरूका पिता पुर्खासित गर्नुभएको प्रतिज्ञा पुरा गर्नलाई नै तिमीहरूलाई परमप्रभुले आफ्नो बाहुबलद्वारा निकाली ल्याउनुभयो र मिश्रका राजा फारोको हातबाट दासत्वको देशबाट छुटकारा दिनुभयो। यसकारण याद राख, परमप्रभु तिमीहरूका परमेश्वर मात्रै परमेश्वर हुनुहुन्छ, एक विश्वासयोग्य परमेश्वर, उहाँलाई प्रेम गर्ने र उहाँका आज्ञा पालन गर्ने हजारौँ पुस्तामाथि उहाँले आफ्नो प्रेमको करार पुरा गर्नुहुन्छ र दया देखाउनुहुन्छ। आमेन। यहाँनिर हामी हेर्छौँ भने है इजरायलीहरूलाई चाहिँ परमेश्वरले चाहिँ कसरी छुटकारा दिनुभयो भनेर चाहिँ हामी इजरायलीहरूलाई चाहिँ जब परमेश्वरले मिश्रबाट चाहिँ मोशाद्वारा छुटकारा गराएर चाहिँ उहाँले ल्याउनु भयो अनि उहाँको प्रतिज्ञा चाहिँ के थियो भन्दाखेरि तिमीहरूलाई म चाहिँ कनान देशमा लानेछु, जहाँ चाहिँ दुध र मह बग्छ, यति असल है देशमा चाहिँ तिमीहरूलाई म लानेछु भनेर जब परमेश्वरले प्रतिज्ञा गर्नुभयो अनि त्यो प्रतिज्ञा चाहिँ उहाँले पुरा गर्नको लागि मोशाद्वारा जब इजरायलीहरूलाई मिश्रबाट निकालेर ल्याउनु भएको हामी सबैलाई जान्दछौँ, हामी त्यसलाई थाहा छ है। त्यो स्टोरीलाई हामी हेर्छौँ भने बाइबलमा त्यो घटनालाई हामीलाई त्यहाँनिर चाहिँ कसरी परमेश्वरले ल्याउनु भयो भन्दाखेरि चाहिँ जब उनीहरू चाहिँ एउटा है दुःखमा परिरहेको थियो त्यो समयमा चाहिँ बाइबलले भन्छ उनीहरूलाई चाहिँ यति दुःख थियो त्यहाँनिर है, यति दसवत्त भनेको एउटा नोकरलाई चाहिँ कस्तो गरेर उनीहरूलाई चाहिँ राखेको थियो भन्दाखेरि चाहिँ एकदमै पीडामा दुःखमा हुँदै गर्दाखेरि जब उनीहरूले चाहिँ परमेश्वरतिर फर्केर परमेश्वरलाई प्रार्थना गर्यो अनि परमेश्वरले चाहिँ उनीहरूको प्रार्थनालाई सुन्नुभयो।
चाहिँ उनीहरूको आँसुलाई देख्नुभयो अनि परमेश्वरले चाहिँ उनीहरूलाई छुटकारा त्यहाँबाट चाहिँ निकाल्ने भनेर उहाँले एउटा प्रतिज्ञा गर्नुभयो। अनि जब उहाँले निकालेर पनि ल्याउनु भयो है, अनि जब ल्याएर चाहिँ त्यो 40 वर्षको यात्रा छ। अनि 40 वर्षको यात्रामा चाहिँ आज साँच्चै नै परमेश्वरले कस्तो कस्तो काम गर्नुभएको छ हामी जान्दछौँ। त्यहाँनिर इजरायलीहरूलाई परमेश्वरले कहिले पनि त्याग्नु भएन, कहिले पनि उनीहरूलाई कुनै कुराको घटी कमी हुन दिनु भएन। परमेश्वरले चाहिँ उनीहरूलाई खानाको निम्ति मन्नाहरू जुटाइदिनु भयो। उनीहरूको निम्ति चाहिँ जब उनीहरू तिर्खा लाग्थ्यो उनीहरूलाई चट्टानबाट चाहिँ परमेश्वरले है आश्चर्य आश्चर्य कामहरू गर्नुभएको हामी त्यहाँनिर पाउँछौँ उजाड स्थानमा। तर कतिपल्ट चाहिँ उनीहरूले चाहिँ त्यहाँनिर चाहिँ परमेश्वरको विरुद्धमा गएर उनीहरूले पाप गरेको कारणले गर्दाखेरि त्यहाँनिर मृत्युहरू पनि आएको हामी पाउँछौँ। तर उनीहरू मृत्युमा पर्दै गर्दाखेरि पनि परमेश्वरको प्रेम चाहिँ उनीहरूसँग त्यही एकै समानमा थियो, कहिले पनि घटी बढी भएर है परमेश्वरले चाहिँ कहिले पनि पार्सिलिटी गर्नुहुन्न, कसैलाई धेर कसैलाई थोर भन्ने हुँदैन। अनि यहाँनिर चाहिँ उनीहरूले आफ्नै कारणले गर्दाखेरि कति मानिसहरू नाश भएको हामी त्यहाँनिर पाउँछौँ। अनि परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ यहाँ हजारौँ पुस्तासम्म है, उहाँले चाहिँ त्यहाँनिर हामी 40 वर्षदेखि उँभोको चाहिँ त्यो प्रतिज्ञाको देशमा पुग्न सकेन भन्छ। त्यहाँदेखि उँधोकोहरूलाई चाहिँ उहाँले लानुभयो, किनभने उहाँले चाहिँ आफ्नो प्रतिज्ञालाई पुरा गर्नुहुन्छ। आमेन। त्यस्तै आज तपाईँ र म पनि जब हामी चाहिँ पापमा थियौँ है, हामीले परमेश्वरलाई चिनेको थिएनौँ, उहाँको प्रेमलाई हामीले जानेकै थिएनौँ, कस्तो हुनुहुन्छ परमेश्वरको प्रेम चाहिँ कस्तो भन्ने कुरा हामीलाई थाहा नै थिएन। जब हामी चाहिँ परमेश्वरको प्रेमलाई हामीले थाहा नपाउँदाखेरि नै परमेश्वरले चाहिँ आज तपाईँ र मलाई चुन्नु भएको छ। आज हामी चाहिँ एकदम असल भएको कारणले गर्दाखेरि, ज्ञानी भएको कारणले गर्दा, बुद्धिमानी भएको कारणले गर्दा, अनि सबै कुराहरूमा चाहिँ हामी प्रशस्तता भएको कारणले गर्दा चाहिँ परमेश्वरले आज हामीलाई चुन्नु भएको छैन है। किनभने उहाँले चाहिँ आज हामी पापमै हुँदाखेरि चाहिँ आज उहाँले हामीलाई त्यो सबै कुराहरूबाट छुटकारा गराउनु भएको छ। यहाँ रोमी 5:6-8 हामी हेऱ्यौँ भने यहाँनिर भन्छ, किनकि हामी दुर्बल हुँदा नै ख्रीष्ट अधर्मीहरूका निम्ति ठिक समयमा मर्नुभयो। परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। परमेश्वरले चाहिँ साँच्चै नै आफ्नो एकलौटे पुत्रलाई चाहिँ आज तपाईँ र मेरो निम्ति दिनुभएको छ है। आज चाहिँ उहाँले चाहिँ कहिले पनि हामीलाई त्याग्नुहुन्न, उहाँले कहिले पनि हामीलाई छोड्नुहुन्न। हामी बाइबलमा हेर्छौँ भने उडन्ते पुत्रको घटनालाई चाहिँ हामी कथालाई पढ्छौँ भने है, त्यहाँनिर उडन्ते पुत्रले चाहिँ जस्तै बाउको घरलाई चाहिँ उसले बाट चाहिँ निस्केर बाउलाई त्यागेर चाहिँ उसले आफ्नो सम्पत्तिलाई लिएर गयो। अनि जब सबै कुराहरू सकियो अनि उसले चाहिँ फेरि पनि बाउको घरमा आउने एउटा उसले के गर्छ, निर्णय गर्छ। जब ऊ चाहिँ बाउको घरमा फर्केर आउने निर्णय गर्छ अनि ऊ फर्केर आउँछ, कहिले पनि पिताले चाहिँ उसलाई एउटा शब्द नराम्रो भनेको पनि छैन, त्यहाँनिर हामी पाउँदैनौँ। अनि बाउले चाहिँ उसलाई अँगालेको हामी पाउँछौँ। परमेश्वरको प्रेम चाहिँ त्यस्तो हुन्छ है, अगापे प्रेम भन्छ त्यसलाई चाहिँ। त्यो चाहिँ जहिले एक समान, जब ऊ परमेश्वरसँग आज ऊ बाउसँग हुँदा पनि त्यो प्रेम त्यही थियो, ऊ बाउदेखि टाढा भएर जब ऊ संसारमा गयो त्यतिखेर पनि कहिले पनि परमेश्वरको प्रेम चाहिँ ऊप्रति घटेको थिएन, त्यति नै थियो, एक समान थियो। जब तर ऊ फर्केर आउँछ अनि उसले फेरि पनि पिताले चाहिँ उसलाई अँगालेको हामी त्यहाँनिर पाउँछौँ है। कहिलेकाहीँ हामी पनि संसारमा भएको कारणले गर्दाखेरि यहाँनिर भन्छ परमेश्वरको लागि चाहिँ हामीले सारा हृदयले, सारा प्राणले अनि सारा समझशक्तिले प्रेम गर्नु भनेर हामी बाइबलमा पाउँछौँ। तर हामी कतिपल्ट चाहिँ हामी सारा भनेपछि चाहिँ त्यहाँ चाहिँ के भन्दाखेरि 100% है, 100% चाहिँ हाम्रो समझले, हाम्रो शक्तिले चाहिँ आज परमेश्वरलाई प्रेम गर्नु भनेको हामी पाउँछौँ हाम्रो हृदयले। तर हामी मानव जाति भएको कारणले गर्दाखेरि है हामी कोसिस गर्नु चाहिँ पर्छ, हामीले कोसिस गरिरहनु पर्छ, तर हामीले 100% उहाँलाई हामी गर्न सक्दैनौँ। किनभने तपाईँ र मेरो प्रेम चाहिँ, हाम्रो प्रेम चाहिँ अरूसँग बाँडिन्छ नि त होइन, भन्नुहोस् त। हाम्रो प्रेम चाहिँ अब हाम्रो नानीहरूसँग बाँडिन्छ, हाम्रो परिवारसँग बाँडिन्छ, हाम्रो आफन्तहरूसँग बाँडिएको हुन्छ। अनि त्यो चाहिँ 100% सिद्धता हामीले परमेश्वरलाई 100% प्रेम गर्न सक्दैनौँ, तर हामीले परमेश्वरलाई हामीले सक्दो हाम्रो हृदयले हामीले प्रेम चाहिँ गर्न सक्छौँ। अनि त्यही कारणले गर्दाखेरि चाहिँ आज कतिपल्ट हामीलाई चाहिँ कस्तो लाग्छ भने परमेश्वरले यहाँनिर चाहिँ सारा हृदयले भन्दछ, अनि ला सारा हृदयले त अब मैले प्रेम गर्नु सकिनँ, परमेश्वरले चाहिँ भा मलाई माया गर्नुहुन्न, बा मलाई चाहिँ परमेश्वरले अलिक थोरै माया गर्नुहुन्छ, बा परमेश्वरले चाहिँ आफ्नो मुहार चाहिँ मदेखि हटाउनु भयो भन्ने हामीलाई लाग्न सक्छ है। किनभने हामीले कहिलेकाहीँ बोल्दै गर्दाखेरि हाम्रो बोलीमा हामी चुक्छौँ होला होइन, हाम्रो आँखाहरूले हेर्दै गर्दाखेरि हामीले कतिपल्ट चुक्छौँ होला, त्यतिखेर हाम्रो समझ शक्तिले हामीले सोच्दै गर्दाखेरि हामी चुक्छौँ होला। तर त्यतिखेर पनि परमेश्वरले चाहिँ कहिले पनि उहाँको प्रेम चाहिँ हामीदेखि हटाउनु भएको हुँदैन। उहाँको प्रेम चाहिँ के छ? एक समान छ, सधैँ एउटै लेभलमा रहने प्रेम चाहिँ परमेश्वरले तपाईँ मलाई गर्नुहुन्छ। हामी अब्राहमको जीवनलाई हेर्छौँ भने है, अब्राहम चाहिँ विश्वासको पिता भनेर भनिन्छ, तर कहिलेकाहीँ यसो हेर्दै जाँदाखेरि अब्राहमको जीवनीलाई हेर्दै गर्दाखेरि चाहिँ त्यहाँनिर बिचमा है अब्राहम पनि चुकेको छ। परमेश्वरको प्रतिज्ञाको छोरा चाहिँ इसहाक थियो, तर बिचमा चाहिँ अब्राहमले चाहिँ के गरी पठाए, ऊ चाहिँ प्रतिज्ञासम्म पुग्नबाट अलिकति चुकेर उसले चाहिँ इसहाक चाहिँ प्रतिज्ञाको छोरा थियो, तर त्यो बिचमा चाहिँ इस्माएललाई चाहिँ जन्माएको हामी पाउँछौँ है। अनि कसरी विश्वासको पिता भने जस्तो चाहिँ हामीलाई लाग्न सक्छ, तर हामी जब इसहाकलाई नपाउँदा पनि आज चाहिँ त्यहाँ अब्राहमले चाहिँ आफ्नो विश्वास अनि आशा भरोसा चाहिँ परमेश्वरदेखि कहिले पनि त्यहाँनिर हटाएको हामी पाउँदैनौँ। उसले चाहिँ मैले गल्ती गरेँ, अब मबाट चाहिँ, किनभने त्यो समयमा त अब्राहमसँग त परमेश्वर बोल्नु भएको हो नि त होइन, भन्नुहोस् त। कहिले पनि अब परमेश्वर चाहिँ मसँग बोल्नुहुन्न होला, अब परमेश्वरले चाहिँ उहाँको मुहार चाहिँ मदेखि हटाउनु भयो होला भनेर कहिले सोचेन। उसले गल्ती गर्दा पनि ऊ चाहिँ के गर्यो, प्रतिज्ञालाई हेरेर परमेश्वरको प्रतिज्ञालाई सम्झेर परमेश्वरको वचनलाई उसले याद गरेर ऊ चाहिँ आफ्नो प्रतिज्ञालाई नै लिएर अघि ऊ बढिरह्यो। अनि उसले चाहिँ इसहाकलाई चाहिँ पाएको छ, प्रतिज्ञाको छोरा इसहाकको त्यहाँनिर जन्म भएको छ। हालेलुया। आज हामी पनि है शरीरमा भएको कारणले कहिलेकाहीँ हामी चुक्छौँ होला, तर कहिले पनि यस्तो नसोच्नुहोस् कि परमेश्वरले मलाई प्रेम गर्नुहुन्न होला, कम्ती गर्नुहुन्छ होला, अलिक मलाई चाहिँ परमेश्वरले अब क्षमा गर्नुहुन्न होला, मैले गल्ती गरेँ भन्दै तपाईँहरूले त्यस्तो नसोच्नुहोस्। किनभने परमेश्वरले तपाईँ पापी हुँदाखेरि नै उहाँले प्रेम गर्नुभयो। तपाईँ जस्तो अवस्थामा हुनुहुन्छ तपाईँलाई परमेश्वरले प्रेम गर्नु कहिले पनि उहाँको प्रेम तपाईँप्रति घट्दैन। अब यो भन्दै गर्दाखेरि मैले तपाईँहरूलाई हामी चाहिँ पाप गरिरहने भन्नु खोजेको होइन, किनभने हामी कहिलेकाहीँ चुक्छौँ। त्यतिखेर चुक्दाखेरि पनि कहिले त्यो नसोच्नुहोस् कि मलाई चाहिँ परमेश्वरदेखि म अब टाढा हुन्छु भनेर तपाईँहरूले त्यो हृदयमा कहिले पनि नलिनुहोस्, किनभने परमेश्वरले चाहिँ तपाईँलाई सधैँभरि त्यही प्रेम गरिरहनुहुन्छ एक समान। उहाँको प्रेम चाहिँ जहिले एक समान, उहाँको प्रेमको अन्त छैन है, कहिले पनि उहाँको प्रेम सकिँदैन। हालेलुया। उहाँले चाहिँ हाम्रो सिन्दुरे रङ है, गाढा रातो रङहरू पनि तिमीहरूको चाहिँ म सेतो बनाइदिनेछु, हिउँ जस्तो बनाइदिन्छु भनेर उहाँले प्रतिज्ञा गर्नुभएको छ। अनि हामी प्रतिज्ञामा विश्वास गर्ने भएर हामी चाहिँ विश्वासी भएका हौँ। हालेलुया। हामी चाहिँ उहाँको प्रतिज्ञालाई हामी विश्वास गर्छौँ। अनि बाइबलमा हेर्छौँ भने हामी बाइबलमा हामीले हेर्छौँ भने सद्रक, मेशक अनि अबेदनगोलाई चाहिँ किन चाहिँ उनीहरूलाई चाहिँ आगोमा फ्याल्यो भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ परमेश्वरलाई प्रेम गरेको कारणले, परमेश्वरलाई प्रेम गरेको कारणले उनीहरूले चाहिँ त्यो मूर्तिलाई दण्डवत गर्दिन भनेको कारणले उनीहरूलाई आगोको भट्टीमा हालियो। तर त्यहाँबाट परमेश्वरले बचाउनु भयो, किनभने उनीहरूले के गर्थ्यो, परमेश्वरलाई प्रेम गरेको थियो, परमेश्वरले उनीहरूको हृदयलाई जान्नुभएको थियो। अनि हामी आयुबको जीवनलाई हेर्छौँ भने आयुब पनि है परमेश्वरलाई प्रेम गर्ने मानिस हो। अनि जब उसको चाहिँ सबै कुराहरू सकियो अनि ऊ अन्तिममा आएपछि चाहिँ अनि फेरि उसको हृदय चाहिँ परमेश्वरतिर उसले फर्काएर जहिले पनि परमेश्वरतिर आशा राखेको कारणले गर्दाखेरि उसको हृदयलाई पनि परमेश्वरले जान्नुहुन्थ्यो अनि उसलाई पनि परमेश्वरले दोबारा आशिष दिनुभयो भनेको हामी बाइबलमा पाउँछौँ। अनि दानियललाई पनि त्यस्तै, उसलाई पनि सिंहको खोरमा हालियो, किन भन्दाखेरि दानियलले यति परमेश्वरलाई धेरै माया गरेको कारणले, प्रेम गरेको कारणले गर्दाखेरि त्यहाँनिर हामी के देख्छौँ, दानियललाई पनि त्यो सिंहको खोरबाट चाहिँ आज परमेश्वरले छुटाउनु भएको देख्छौँ है, हामी त्यो बाइबलमा पाउँछौँ। अब के त उनीहरूले चाहिँ परमेश्वरलाई प्रेम गर्यो अनि परमेश्वरले उनीहरूलाई बचाउनु भएको भनेर हामी यहाँनिर सोच्दैछौँ भने हो, परमेश्वरलाई उनीहरूले प्रेम गरेको थियो अनि परमेश्वरले उनीहरूलाई छुटाउनु भएको त्यहाँनिर हो। तर हामी यता आएर हेर्छौँ भने जब चाहिँ परमेश्वरलाई प्रेम नगर्ने त्यो जखायसलाई हेर्छौँ भने ऊ चाहिँ एउटा पापी मान्छे थियो है, ऊ चाहिँ एउटा कर उठाउने मान्छे पापी थियो।
तर उसलाई पनि परमेश्वरले त्यहाँनिर हामी हेर्छौँ भने त्यहाँनिर प्रेम गरेको हामी पाउँछौँ। परमेश्वरले चाहिँ सबैलाई प्रेम उत्तिकै गर्नुहुन्छ। अनि यहाँनिर हामी अरू पनि हेर्छौँ भने त्यहाँनिर चाहिँ एउटा पापी स्त्री है, पापी स्त्री थियो, उसलाई पनि परमेश्वरले क्षमा गरेको हामी पाउँछौँ। सामरी स्त्रीको हातबाट यीशुले पानी खानुभयो, उहाँले चाहिँ सबैलाई एक समान बनाउनु भएको हामी त्यहाँनिर हेर्छौँ। अनि परमेश्वरले चाहिँ आज साँच्चै नै है, जस्तै अवस्थामा भए पनि हामीलाई छोड्नुहुन्न, हामीलाई त्याग्नुहुन्न, उहाँ चाहिँ जहिले हामीसँग हुन्छ। हामीले कतिपल्ट हामीले त्यो थाहा गर्न सक्दैनौँ होला, तर हामीले त्यो थाहा गर्नु चाहिँ हामीले पर्छ। किनभने जबसम्म हामी परमेश्वरको प्रेमलाई बुझ्दैनौँ, हामी चाहिँ त्यस्तो पापहरू गरिरहन हामीलाई मन लाग्छ, त्यतातिर हामी परिरहेको हुन्छौँ। संसारमा हेर्छौँ भने एउटा बोयफ्रेन्ड गर्लफ्रेन्ड भनौँ न होइन, बुझ्ने सजिलो, एउटा केटाले चाहिँ एउटा केटीलाई मन परायो भने चाहिँ उसले के गर्छ, धेरै मन पराएको छ भने चाहिँ उसले जे जे भने उसले सबै छोड्छ त्यो। किन भन्दाखेरि उसले उसलाई प्रेम गरेको कारणले। त्यस्तै तपाईँ र म जब हामी यीशुलाई प्रेम गर्छौँ भने नि हामीलाई त्यो कुराहरू छोड्नबाट हामीलाई केही पनि गाह्रो हुँदैन। हामीले सबै कुराहरू त्याग्न सक्छौँ, हामीले नखाने कुराहरू, नगर्ने कुराहरू है, आज साँच्चै नै त्यो पापमय कुराहरू, त्यो सबै स्वभावहरूलाई हामीले छोडेर चाहिँ जब हामी यीशुलाई चाहिँ प्रेम गर्छौँ भने नि हामीले त्यो कुराहरूलाई हामी छोड्न सक्छौँ। यीशुको प्रेमलाई मात्रै बुझ्नुपर्छ हामीले। पहिला चाहिँ यीशुको प्रेम, हामीले कति यीशुलाई प्रेम गर्छौँ होइन, यीशुले मलाई कति प्रेम गर्नुहुन्छ भन्ने कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ है। जब हामी यीशुको प्रेमलाई बुझ्छौँ भने नि हामीलाई सङ्गति आउनुको लागि हामीलाई गाह्रो पर्दैन, हामीलाई दिनको लागि गाह्रो पर्दैन है। हामीले एकले अर्कालाई प्रेम गर्ने कुराहरू अहिले हामी हेर्छौँ, यीशुले हामीलाई सिकाउनु भएको छ। अनि जब हामी यीशुलाई प्रेम गर्छौँ, उहाँको प्रेमलाई बुझ्छौँ भने चाहिँ नि हामीलाई कति पनि कुराहरू गर्नबाट हामीलाई गाह्रो हुँदैन, किनभने हामी उहाँको प्रतिज्ञालाई हामीले बुझेको हुन्छौँ। अनि जब हामी प्रतिज्ञालाई बुझेर हामी आशामा जिउने व्यक्तिहरू हुन्छौँ नि, अनि हामी चाहिँ जहिले पनि आशामा जिउँछौँ। अनि परमेश्वरको प्रतिज्ञामा हामी चाहिँ खडा भएर हामी जिउँदै गर्दाखेरि चाहिँ हामीलाई कति संसारको कुराहरूले हामीलाई अल्झाउनु खोज्ला, आउला समस्याहरू, तर त्यो कुराहरूलाई समाधान गर्दै गर्दै अघि जान, अघि बढ्नको निम्ति परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। उहाँको वचनले भन्दछ, तिमीहरू चाहिँ आगोबाट भएर है, पानीबाट भएर जानु परे तापनि, तिमीहरू चाहिँ अन्धकारमय घाटी भएर जानु परे तापनि म तिमीहरूलाई सम्हाल्नेछु, म तिमीहरूको साथमा छु भनेर प्रभुको वचनले भन्दछ। अब हामी त्यो समयमा पनि सोच्नुपर्छ कि परमेश्वरको प्रेम चाहिँ जहिले मसँग छ। हाम्रो समस्यालाई चाहिँ हामीले जहिले पनि के देख्छौँ, यत्रो ठुलो जस्तो लाग्छ कहिलेकाहीँ हामीलाई है, हाम्रो समस्या चाहिँ कत्रो ठुलो समस्या होला हाम्रो भने जस्तो हामीलाई कहिलेकाहीँ लाग्छ, किनभने हाम्रो सबैको जीवनमा त्यस्तो समस्याहरू आइरहन्छ नि त सानोतिनो, होइन भन्नुहोस् त। अनि हामीलाई चाहिँ मेरै समस्या ठुलो होला, मलाई नै मात्रै यत्रो होला, अरूलाई त कसैलाई छैन होला, संसारको मान्छेलाई सबैलाई भन्दा ठुलो चाहिँ मलाई नै पिर परेको जस्तो हुन्छ कहिलेकाहीँ। तर त्यो चाहिँ जब हामी यीशुको प्रेमलाई हेर्छौँ भने नि त्यसको छेउमा हाम्रो समस्या चाहिँ सानो हुन्छ, किनभने परमेश्वरको प्रेम चाहिँ यति शक्तिशाली छ नि, तपाईँ र मलाई त्यो समस्याहरू सबैबाट निकाल्नुको लागि चाहिँ उहाँले हामीलाई सामर्थ्य दिनुहुन्छ, उहाँले हामीलाई शक्ति दिनुहुन्छ। अनि त्यो सबै कुराहरूबाट हामी हुँदैन जाँदै गर्दा जाँदै गर्दाखेरि परमेश्वरले तपाईँ र मलाई सम्हाल्दै सम्हाल्दै लानुहुन्छ। तर एउटा बिर्सिनु नहुने कुरा चाहिँ परमेश्वरको प्रेम चाहिँ ममा छ है भन्ने कुरो चाहिँ आज हामीले याद गर्नुपर्ने रहेछ है, हामी विश्वासी भएको कारणले गर्दाखेरि। जब मैले है मेरो नानी जन्मियो, अनि ऊ जन्मेपछि मलाई कसैले पनि सिकाएन उसलाई प्रेम गर्नुको लागि। भन्नुहोस् त, तपाईँहरूलाई कसैले सिकायो? कसैले सिकाउनु परेन नि। किन भन्दाखेरि चाहिँ जब हाम्रो नानी जन्मियो, जन्मिन्छ, मेरो नानी जन्मियो, मलाई आफै ऊप्रति माया, ऊप्रति चाहिँ यति माया बढेर आयो नि, अनि अब उसलाई चाहिँ अलिकति दुख्दाखेरि पनि है मलाई नै दुखेको जस्तो हुन्छ। हामी के भन्छौँ, औ उसलाई त नआए पनि हुन्थ्यो, बरु उसको बिराम त मलाई लागे पनि हुन्थ्यो नि, म सहन सक्थेँ भन्ने खालको हामीमा के हुन्छ, हाम्रो सोचाइ हुन्छ, हो कि होइन भन्नुहोस् त। हामी उसलाई अलिकति पनि दुःख परेको, अलिकति पनि गाह्रो भएको, अलिकति पनि समस्या आएको हामीलाई मन पर्दैन। त्यस्तै परमेश्वरले चाहिँ आज तपाईँ र म चाहिँ त्यो दुःखमा भएर, समस्यामा भएर गएको उहाँ चाहनुहुन्न। हामी जाँदैछौँ भने पनि परमेश्वरले हामीलाई सम्हाल्नुहुन्छ। हामी आत्तिनु हुँदैन, हामी डराउनु हुँदैन, हामी पछि चाहिँ फर्किनु हुँदैन है। जस्तो छौँ त्यस्तै परमेश्वरको उपस्थितिमा आउनुपर्छ। हामी लड्दै पढ्दै हामी जस्तै अवस्थामा भए पनि जब हामी परमेश्वरको उपस्थितिमा चाहिँ आउँछौँ भने परमेश्वरले हामीलाई अवश्य पनि सम्हाल्नुहुन्छ। हालेलुया।
अनि हामी कति हाम्रो नानीहरूलाई माया गर्छौँ, अनि उनीहरूले गल्तीहरू गर्यो भने हामी उनीहरूलाई कहिलेकाहीँ हामी गाली पनि गर्छौँ, ठुलो स्वरले पनि कराउँछौँ होइन। तर त्यो उनीहरूले गल्ती गर्यो भन्दै गर्दा उनीहरूप्रति हाम्रो माया त घट्दैन नि, हो कि होइन भन्नुहोस् त? त्यो माया कहिले हुन्छ? आमा बाउको माया चाहिँ जहिले पनि एक समान, जहिले पनि उनीहरूप्रति माया चाहिँ जहिले हुन्छ। आज हामी आमा बाउ एउटा संसारको हामी अभिभावकलाई त त्यति साह्रो हाम्रो नानीहरूको चिन्ता हुन्छ भने हाम्रो परमेश्वरले झन् हाम्रो लागि कति चिन्ता गर्नुहुन्छ। उहाँको प्रेम चाहिँ कति छ हामीमा, उहाँले कति धेरै माया गर्नुहुन्छ होला हामीलाई भनेर चाहिँ हामीले जहिले पनि परमेश्वरको प्रेमलाई है हामीले याद गर्नुपर्ने। परमेश्वरको प्रेम चाहिँ शक्ति छ, परमेश्वरको प्रेममा शक्ति छ। उहाँको शक्तिले चाहिँ बाहुबलद्वाराको शक्ति है। आज तिमीहरूलाई चाहिँ म सबै कुराहरूबाट छुटकारा, उहाँले चाहिँ एक पुस्तालाई मात्रै होइन हजारौँ पुस्तालाई भनेर भन्नुहुन्छ वचनमा है, आशिष दिन्छु म तिमीहरूलाई भनेर परमेश्वरको वचनले भन्दछ। अनि यहाँनिर तपाईँहरूले यूहन्ना 13:34लाई निकाल्न सक्नुहुन्छ। यूहन्ना 13:34 यस्तो लेखिएको छ, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिन्छु, तिमीहरू एक अर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हौ। आमेन। अब उहाँले आफ्नो प्रेम यति देखाउनुहुन्छ, उहाँले हामीलाई प्रेम गर्नुहुन्छ, देखाउनु भयो। उहाँले हामीलाई जहिले पनि यीशुले चाहिँ हामीलाई सिकाउनु भएको छ है, के गर्ने, आफ्नो शत्रुलाई प्रेम गर्नको निम्ति उहाँले हामीलाई सिकाउनुहुन्छ। रोगी बिरामीहरूलाई कसरी प्रार्थना गर्ने, कसरी चङ्गाइ हुन्छ त्यो पनि सिकाउनुहुन्छ। सबै कुराहरू उहाँले हामीलाई सिकाउनुहुन्छ। अनि उहाँले सिकाउनु मात्रै हुनुहुन्न, हामीलाई चाहिँ के गर्नुहुन्छ, हामीले पनि गर्नु भनेर चाहिँ उहाँले हामीलाई आज्ञा गर्नुभएको छ। यहाँनिर चाहिँ एकले अर्कालाई प्रेम गर्ने कुराहरू। अब हामीले चाहिँ यीशुको प्रेमलाई चाहिँ अब मैले बुझेँ, तर मैले चाहिँ अब अरू कसैलाई पनि देखाइनँ भने त्यो प्रेम चाहिँ के भयो, मानिसहरूको अगाडि प्रकट भएन। तर जस्तो यीशुको प्रेम छ त्यो प्रेम चाहिँ हामीले अरूलाई पनि प्रकट गर्नु चाहिँ जरुरी छ। हामीले एक अर्कामा प्रेममा रहनको निम्ति, एकले अर्कालाई उत्साह गर्नको निम्ति, एकले अर्काको निम्ति प्रार्थना गर्नको निम्ति चाहिँ आज यीशुले चाहिँ आज तपाईँ र मलाई चाहिँ आज त्यो आज्ञा गर्नुहुन्छ। हालेलुया। यहाँ पहिलो कोरिन्थी 13लाई म पढ्नेछु, 13:4 देखि 4, 5, 6, 7 हामी पढ्नेछु। तपाईँले बाइबल निकाल्न सक्नुहुन्छ। प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन, न सेखी गर्छ। प्रेम हठी हुँदैन, न ढिट हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। प्रेम खराबीमा प्रसन्न हुँदैन, तर ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। आमेन। अनि यहाँ 13ले भन्छ, अब विश्वास, आशा, प्रेम यी तीन रहन्छ, तर यिनमा सर्वोच्च चाहिँ प्रेम नै हो। आमेन, हालेलुया। यहाँनिर 4 देखि 7 सम्म पढ्दै गर्दाखेरि है, प्रेममा जब अब हामी चाहिँ यीशुको प्रेमलाई बुझेको मानिसहरू है, यीशुले त हाम्रो कस्तो कस्तो पापहरूलाई क्षमा गर्नुभयो भने अब तपाईँ र मैले पनि हामीले अरूलाई पनि हामीले क्षमा गर्नु सक्नुपर्छ। हालेलुया। यीशुले त तपाईँ र मेरो कुनै पनि पापलाई, गल्तीलाई देखाएर हामीलाई है केही पनि नभनिकन उहाँले चाहिँ हाम्रो सबै पापहरू चाहिँ सबै प्रकारको पापहरू क्षमा गर्ने शक्ति चाहिँ उहाँमा छ भने अब तपाईँ र मैले पनि यीशुबाट सिकेको कारणले गर्दा हामीले पनि एकले अर्कालाई क्षमा गर्ने, हाम्रो हृदय चाहिँ त्यस्तो खालको हुनुपर्छ। अनि यहाँनिर भन्छ सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। अब हामीले के को लागि आशा राखेको छौँ है, त्यो कुरामा चाहिँ हामी स्थिर रहनु पर्यो। अब हामीले विश्वास गरेको कुरामा चाहिँ, हामीले गरेको आशामा चाहिँ हामी के गर्नु पर्यो, हामी स्थिर रहनु चाहिँ परमेश्वरको वचनले हामीलाई सिकाउँदछ है। हामी ढलफल नभइकन रहिरहनु रहिरहनु उहाँको आशा गरेर उहाँको वचनलाई चाहिँ परमेश्वरले राखिदिनु भएको प्रतिज्ञा चाहिँ पुरा हुन्छ भन्ने कुरालाई चाहिँ हाम्रो हृदयमा राखेर चाहिँ हामीले जिउनु पर्यो। अनि परमेश्वरले यहाँनिर प्रेम चाहिँ सबैभन्दा महान हो भनेर यहाँनिर भन्दछ है। सर्वोच्च चाहिँ पहिला परमेश्वरले हामीलाई प्रेम गर्नुभयो अनि हामी उहाँलाई प्रेम गर्छौँ, अनि उहाँको प्रेम जस्तै चाहिँ हामी अरूलाई पनि हामी यीशुको प्रेम चाहिँ हामी बाँड्न सक्छौँ। हालेलुया। आज हामीले प्रेम चाहिँ परिवारमा, हाम्रो है घर परिवारमा, हाम्रो मण्डलीमा, छिमेकीमा, आज हाम्रो साथीहरूसँग, आफ्नो श्रीमान श्रीमतीमा हुनुपर्ने प्रेम, यो प्रेम चाहिँ आज साँच्चै नै तपाईँ र मैले हामीले एकअर्कामा देखाउनुपर्छ। यो चाहिँ देखिने प्रेम हो। म हृदयभित्र प्रेम गर्छु तिमीलाई भन्दै भनेन भने चाहिँ साह्रो रिसाउँछ है, देखाउनु पर्छ भन्छ नि त अहिले त, हो कि होइन भन्नुहोस् त? के गरेर हुन्छ देखाउनु पर्छ, सानो भए पनि गिफ्ट ल्याएर भए पनि देखाउनु पर्छ, हो कि होइन भन्नुहोस् त? अहिले त म भित्र मात्रै माया गर्छु भन्यो भने त के भन्छ, गर्छ कि गर्दैन थाहै हुँदैन नि भन्छ, त्यो भित्रको कुरा थाहै हुँदैन। अनि त्यसरी हामीले प्रेम देखाउनु पर्ने कुराहरू चाहिँ हामीले देखाउनु पर्छ एकअर्कामा है, श्रीमान श्रीमतीमा देखाउनु। अनि जब हामी प्रेम गर्छौँ भने चाहिँ हामीलाई कति नै गाह्रो नपर्दो रहेछ। यहाँ बाइबलले भन्छ क्षमा गर्नुको लागि हामीलाई गाह्रै हुँदैन अरे, यहाँनिर भन्छ प्रेमले चाहिँ खराबीको हिसाब गर्दैन, तैँले मलाई यस्तो गरिस् भनेर त्यो कुरालाई हृदयमा राखिराख्दैन अरे है। मन दुख्छ, चित्त दुख्छ कहिलेकाहीँ, हो कि होइन भन्नुहोस् त हाम्रो सबैको। तर त्यो कुरालाई चाहिँ हामीले हृदयमा राखिरहनु हुँदैन अरे, किनभने प्रेम गर्ने मान्छेले कहिले पनि त्यो आफ्नो हृदयमा चाहिँ त्यो कुराहरूलाई राख्नु सक्दैन, ढिट हुँदैन, अटेरी, जिद्दी, आफ्नै कुरामा जिद्दी गर्ने है, जिद्दी गरिरहने, त्यो पनि प्रेमले चाहिँ त्यस्तो गर्नु सक्दैन अरे है। जब हामी कसैलाई प्रेम गर्छौँ, अब हामी यीशुको प्रेमलाई चाहिँ हामी बोकेर हिँड्छौँ भने चाहिँ हामी चाहिँ यो व्यवहारहरू हाम्रोमा चाहिँ यो बानीहरू छ भने यो कुराहरूबाट चाहिँ हामीले त्यागेर चाहिँ हामी यीशुको प्रेमलाई लिएर, सुवासनालाई लिएर है, ज्योतिलाई लिएर हामी चाहिँ नुन जस्तो भएर चाहिँ हामी मानिसहरूको अगाडि प्रकट हुनुपर्ने, हाम्रो परिवारको अगाडि प्रकट हुनुपर्ने यहाँ चाहिँ परमेश्वरको वचनले हामीलाई सिकाउँदछ। हालेलुया। तपाईँहरूलाई म के भन्छु भने अन्तिममा फेरि पनि परमेश्वरको प्रेम चाहिँ जहिले पनि महान छ। कहिले पनि परमेश्वरको प्रेमभन्दा माथि आफ्नो समस्यालाई नराख्नुहोस्। जस्तै किसिमको तपाईँको समस्या किन नहोस्, त्योभन्दा माथि चाहिँ केही पनि छैन, केही छैन। परमेश्वरको प्रेमभन्दा माथि केही छैन। अनि उहाँको दाँजोमा पनि केही ल्याउन सकिँदैन। त्यसको मतलब यो हो कि हाम्रो सबै प्रकारको समस्याहरू, सबै प्रकारको हाम्रो जस्तै रोगहरू किन नहोस्, बिरामीहरू किन नहोस्, अभाव भएर तपाईँ किन नगएको होस्, अशान्तिमा भएर हामी कहिलेकाहीँ किन नजाउँ, हो कि होइन भन्नुहोस् त। तर पनि जहिले पनि परमेश्वरको प्रेमलाई चाहिँ हामीले हेर्नु छोड्नु हुँदैन। जहिले पनि परमेश्वरको प्रेमलाई हेर्छौँ भने नि, त्यो क्रुसलाई हामी हेर्छौँ भने त्यो क्रुसबाट चाहिँ यीशुको रगत चाहिँ आज बगेको छ। त्यो रगतमा चाहिँ आज शक्ति छ। त्यो रगतले चाहिँ हामीलाई जीवन दिन्छ, आनन्द दिन्छ, शान्ति दिन्छ, अनि सबै प्रकारको आज थोकहरूबाट चाहिँ हामीलाई छुटकारा दिने शक्ति चाहिँ यीशुको रगतमा छ। हालेलुया। हुन्छ है, परमेश्वरलाई धन्यवाद भएको होस्। यो समयको लागि वचनको समय दिनुहुने आदरणीय पास्टर विनय भण्डारीज्यूलाई धन्यवाद। सबैलाई जय मसीह।